यो अहिले जुन जीएसटी को कुरो चल्दैछ, यो जीएसटी लागू गर्ने को? वर्तमान सरकार नै होइन र भाजपा सरकार नै होइन, नरेन्द्र मोदी सरकार नै होइन। 2017मा यति डरलाग्दो जीएसटी लागू गरेर देशको जनतालाई ठग्नुसम्म ठग्यो, लुट्नुसम्म लुट्यो, कति पीर मर्कामा पारे देशको जनतालाई जीएसटी को नाममा। र उनको मित्र बिजनेसम्यान्सहरूलाई तल्लो स्तरदेखि माथि आकाश छुने बनायो। त्यो जीएसटी लागू गराउने को थियो? बीजेपी गभर्मेन्ट नै होइन। अनि अहिले त्यो जीएसटी झारेर कम्ती गराएर अहिले फेरि आफैले आफूलाई नै सर्काउँदै उत्सव मनाउँनु भनेको त लाटाको देशमा गाँडा तन्देरी हुनु भनेको जस्तो होइन र? हामी त जान्दछौँ नि यो कुरो, साधारण जनताले पनि बुझ्नुपर्छ यो कुरोलाई। हेर, जीएसटी लागू गराउने पनि उही हो, जीएसटी घटाउने पनि उही हो। कङ्ग्रेस प्रेसिडेन्ट, जो तत्कालीन प्रेसिडेन्ट, अहिले त अब कङ्ग्रेसको नेता राहुल गान्धीले यसलाई गब्बर सिंह ट्याक्स भन्थ्यो। जनताको पक्षमा उभिने नेता थियो उनी, अहिले पनि उभिरहेको छ। र उनले बार बार जीएसटी घटाउनुपर्छ भनेर बार बार नै प्रश्न गरिरहेका थिए। र अहिले सरकारले यो कुरोलाई मानिलिएको छ। तर मानिलिएर यसमा उत्सव मनाउने के कारण छ? 8 साल त जनतालाई लुट्नुसम्म लुट्यो जीएसटीले गरेर। अहिले 8 सालपछि यसमा दुई तीनवटा कारण छ। जस्तो राहुल गान्धीको के अरे भोट चोर गद्दी छोडको नाराले जुन प्रकारको प्रोत्साहन पाउनु थालेको छ, जनता जो उठ्नु थालेको छ, त्यो एउटा डर भयो। र बीजेपी गभर्मेन्टको जुन चाहिँ चुनावहरूमा स्तर घट्नु थालेको छ, चुनावमा पर्सेन्टेज घट्नु थालेको छ, त्यो डर भएकोले गर्दा जनतालाई अब फकाउनुपर्छ मैले केही गरेर भनेर आफूले नै जनतालाई ठग्नुसम्म ठगेको चिजलाई अलिकति कम गरेर अहिले फेरि श्रेय लिने होड लिँदैछ। यो त आफै बोक्सी आफै धामी जस्तो भयो। पहिला बोक्सी भएर घोच्नुसम्म घोच्यो, भुँडी दुखायो, बिमार बनाएर मर्नु पारिदियो, अनि फेरि आफै नै फेरि झाँक्री भएर आएर यो म ठिक गर्दैछु भनेर श्रेय लिनु कोसिस गर्दैछ। र जनता सचेत रहनुहोस् कि सरकारको यस्तो नीतिहरू हुन्छ, यो नीतिप्रति जनता सजग रहनुपर्छ। लगाउने पनि उनीहरू हो, खाने पनि उनीहरू हो। अहिले श्रेय लिन्छु भन्दाखेरि चाहिँ हाम्रो गोर्खा भाषामा चाहिँ यसलाई लाटाको देशमा गाँडा तन्देरी भनिन्छ। र त्यस्तो नगर्नुहोस्। जीएसटी होस् या कुनै पनि ट्याक्स होस्, हाम्रो जनताको लागि बनिएको सरकारले जनताको लागि सोच्नुपर्छ। खालि आफ्नो श्रेय लिनु, आफ्नो एडभर्टाइजमेन्ट मिल्नु, आफ्नो पराउ चिज गरेर आफू मात्र भयङ्कर हुनु सरकार बनाएको होइन। सरकार जनताको लागि बनेको। आज सरकार छ, भोलि कति बेला सरकार ढल्छ कसैलाई पनि थाहा हुँदैन। र नेता ठुलो होइन, प्रधानमन्त्री पनि ठुलो होइन, गृहमन्त्री पनि ठुलो होइन, कुनै मन्त्री पनि ठुलो होइन। जनताले चाहेको कारणमा भोलि नै त्यो सरकार ढल्छ। यसैले श्रेयभन्दा पहिला देशको हितमा सोच्नुहोस्, देशको हितमा काम गर्नुहोस् र मात्रै को माया, सम्मान र साथ पाइन्छ। जय गोर्खा।